सद्गुरुको महिमा अपरंपार, गुरुको महिमा अपरंपार। सद्गुरुदेव भगवानको, राधा कृष्ण भगवानको।
गुरुर्ब्रह्मा गुरुर्विष्णुर् गुरुर्देवो महेश्वरः, गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। महादेव महादेव महादेवेत्ययं ध्वनिः संसारबीजदावाग्निः सत्यं सत्यं न संशयः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ शान्तिः शान्तिः शान्तिः।
भगवान को, भागवत भगवान को, व्यास गुरुदेव को, आयोजक परिवार को।
वेदव्यासजी र नारदजीको सत्सङ्ग, सत्सङ्गको महत्व हेरौँ त। वेदव्यासजीलाई पनि सत्सङ्गको खाँचो परेको छ। मनको काँडो, मनको शोक जाँदैन। आफ्नै उपायले शोकलाई हटाउँ भने हट्दैन। सत्सङ्ग चाहियो, साथ चाहियो, आफूभन्दा उच्च कोटिको कोही ज्ञान दिने ज्ञानदाता गुरु चाहियो। वेदव्यासजी बिचरा वृद्ध शरीर उठ्दै बस्दै गर्नुहुन्छ। सामान्य घटना छैन। सत्सङ्गको महत्व देखाउन भागवतमा यत्रो प्रयास भइरहेको छ। वृद्ध शरीर वेदव्यासजीको उठ्दै बस्दै गर्नुहुन्छ। घरि नदीका किनारमा यसो उता जानुहुन्छ, यता आउनुहुन्छ। किन मनको यस्तो बेचैन भइरहेको छ? मनको शोक किन हटेको छैन? वृद्ध शरीर उठ्दै बस्दै गरेर चिन्तन गर्दै हुनुहुन्थ्यो। अब जगतको कल्याणको भावनाले आएको शोक, लोकको कल्याणको भावनाले आएको शोक हुनाले यो शोकबाट पार पाउन सजिलो छ उहाँलाई। भगवत कृपा प्राप्त भयो। देवर्षि नारदजी आउनुभयो। प्रसन्न अनुहार भएका नारदजीको पनि विचित्र लीला छ। घुम्दै घुम्दै देश देशान्तर पुग्नुहुन्छ, कहिले भक्तको पासमा पुग्नुहुन्छ। दङ्ग परेर हेर्नुहुन्छ चारैतिर भगवानका भक्तहरू। नारदजीको त स्मरण मात्रैले पनि सबै भक्तको कल्याण गरेको नारदजीले नै हो शास्त्रमा। सबैको गुरु पनि हो नारदजी। नारदजी सामान्य होइन। लोकमा कस्तो नारद जस्तो भनेर मान्छेले नारदजीलाई उडाए, तर नारदजीको शरणमा नगइकन हुँदैन। हेरौँ त, वाल्मीकि ऋषि देवर्षि नारदले नै रामको गुणगान गाउनुहोस् भनेर सिकाउनु भएको छ। वृद्ध गुरु युवा, शिष्य वृद्ध, वाल्मीकि ऋषि वृद्ध हुनुहुन्थ्यो, यता वेदव्यासजी पनि वृद्ध, दुईटा उत्कृष्ट वृद्ध शिष्य देवर्षि नारदजीका। अब देवर्षि नारदजीका अरू बालक शिष्य ध्रुव र प्रहलाद। ध्रुव र प्रहलादको गुरुको देवर्षि नारद। वेदव्यास र वाल्मीकिको गुरुको देवर्षि नारद। हेरौँ त गुरु परम्परामा नारदजीको स्थान कति उच्च छ। नारदजीको पनि दर्शन र प्रणाम। नारदजी घर घरमा पुग्नुहुन्छ सन्देश बोकेर, भगवानको सन्देश बोकेर, म परमात्माको दूत हुँ भन्दै। त्यस्ता नारदजी आज वेदव्यासजीको अगाडि आउनुभयो। उठ्दै बस्दै गरेर वृद्ध शरीरलाई लिएर थाकिरहेका, चिन्तनमा र शोकमा परिरहेका वेदव्यासजीलाई देख्नुभयो। ऋषिको अनुहार त अलि प्रसन्न हुनुपर्ने, उज्यालो हुनुपर्ने, कालो छ, अलि मलिन छ। के भयो हजुरलाई भन्नुभयो। अलि मलिन देखिनुहुन्छ भन्नुभयो। फेस रिडिङ गर्नुभयो। मनमा शोक छ भने, मनमा चिन्ता छ भने, मनमा भय छ भने त्यो भय बाहिर आउँछ पुरै मुखमण्डलमा। कस्तो अनुहार बनाउनु भएको छ परमात्माले। भित्र भक्ति र भावले भरिएको छ भने उसका आँखामा पनि भक्ति र भाव झल्कन्छ, वर्षन्छ, ओठमा त्यस्तै झल्कन्छ, अनुहारभरि नै त्यो झलझल त्यो उज्यालोपन बाहिर आउँछ। भित्रको प्रसन्नता भित्र बाँधिएको छ, यसो गरेर खुम्चिएको छ, साँघुरो परेको छ। बुझिहाल्नुभयो, ओहो यत्रो ऋषिलाई, सबैलाई शिक्षा ज्ञान ध्यान सिकाउने ऋषिलाई के चिन्ता पर्यो होला, मसँग केही उपाय भए म उपाय गर्छु, मैले यो भित्रको शोकलाई म निवारण गर्छु। परमात्माको स्मरण गर्दै व्यासजीको शोक देखेपछि उहाँ पनि थोरै शोकमा पुग्नुभयो। समाधान के गर्ने होला, वेदव्यासजी यसरी बस्नु भएको छ भनेर उपाय खोज्नुभयो। मैले उपाय केही भेटिनँ गुरुदेव भन्नुहुन्छ वेदव्यासजी, मैले खोज्न सकिनँ आफूभित्र के छ समस्या, हजुरले नै प्रादेश मात्रम, अब हजुरले नै मलाई के गर्नुहोस्, निर्देश गर्नुहोस् कि के उपायले मेरो शोक हट्छ। अब मनको सधैँभरिको शोक, आफ्नो मात्रै शोक होइन, तपाई हाम्रो पनि शोक र ताप, जलेको हृदयलाई घाउ लगाउने चिज अब प्रकट हुँदैछ। आफ्नो मात्रै शोक हटाउने चेष्टा छैन यहाँ, भगवान नै आवेश हुनुभएको छ। अब नारदजीको मुखबाट परमात्माकै लीला आवेश भएको छ, प्रविष्ट भएको छ। त्यहाँ दीक्षा दिँदा, ज्ञान दिँदा वेदव्यासजीमा नारदजीले नारद व्यासको मात्रै शोक निवारण गर्ने चेष्टा छैन, व्यासजीका माध्यमबाट सम्पूर्ण व्यास परम्परा, सम्पूर्ण गुरु परम्परा, हामीले गुरु पूर्णिमाको दिन व्यास पूजा गर्छौँ, व्यासको उपासना गर्छौँ, मण्डल बनाएर व्यासको पूजा गर्छौँ। सम्पूर्ण गुरु परम्पराका व्यास वेदव्यासजीलाई आज त्यस्तो दिव्य ज्ञान दिने हुनुहुन्छ कि जसले जुन भूमिकाबाट आज सम्पूर्ण हाम्रो पनि शोक समाप्त हुनेछ। भगवानको महिमा गान नभएको कमजोरी बताइदिनु भयो। शास्त्र हजुरले रचना गर्नुभयो, महाभारत पनि रचना गर्नुभयो, 17 पुराणहरू रचना गर्नुभयो, तर प्रभुको रचना, प्रभुको कीर्ति, प्रभुको गुणगान, प्रभुको स्वभाव, प्रभुको स्वरूप, प्रभुको लीला, प्रभुको सबै चरित्र, जन्मेदेखि लिएर मृत्यु परमात्माको स्वधाम गमनसम्मको चरित्र लीला भक्तको मनमा टाँसिने गरी, भक्तको मनले समाउने गरी त्यस्ता लीला चरित्रहरू हजुरले गाउनु भएन छ, अधुरो भयो। अब पुरा गर्नुहोस्। हजुरको क्लेश पनि जान्छ, भक्तको क्लेश पनि जान्छ। हेर्नुहोस्, यो सत्सङ्ग सामान्य कुरा छैन।
म यसै भगवानको कीर्तन गाउँदै पागल बन्दै हिँड्दै गरेको छैन। के कारणले? यो पनि सत्सङ्गका कारणले गर्दा यस्तो भएको हो। अब देवर्षि नारदले आफ्नो पूर्व जन्मको इतिहास सुनाउनु भयो। म नारद यसै बनेको छैन। अहं पुरातीत भवे भवं मुने दास्यास्तु कस्यास्तन वेदवादिनां निरूपितो बालक एव योगिनां शुश्रूषणे प्रावृषि निर्विविक्षताम्। वेदव्यासजी, हजुरलाई म पूर्वजन्मको मेरो कथा सुनाऊ, हजुर सुन्नुहुन्छ भनेको म सुन्छु। हजुरहरू जस्ता महात्माहरूको, महापुरुषहरूको चरित्र सुन्न पाउँदा मेरो हृदयमा पनि केही घाम लाग्छ, उज्यालो हुन्छ, शोक हट्छ। कृपा गर्नुहोस्। कस्तो विनीत भाव छ हेरौँ त, कति अभिमान छैन वेदव्यासजीलाई। म त व्यास हुँ, यत्रो शास्त्र रचना गरेँ, घमण्डले कसरी खान्छ व्यक्तिलाई, अभिमान। तिम्रो प्रताप हेर, तिम्रो प्रताप र मेरो प्रताप हेर भन्न थालेको भए यस्तो आउँथ्यो र यस्तो गुणमा सत्सङ्ग हुन्थ्यो। त्यत्रा शास्त्र रचना गरेका वेदव्यासजी भगवानको अवतार, तल बसेर, भुइँमा बसेर, आफ्नो आसनमा नारदजीलाई बसाएर, मुखतिर फर्केर हात जोडेर बस्दै हुनुहुन्छ। हेरौँ शिक्षा। घमण्ड आएको भए यो ज्ञान आउँथ्यो, दिनुहुन्थ्यो नारदजीले, सत्सङ्ग हुन्थ्यो त्यहाँ। कस्तो विचित्र छ, सबै भुल्नुभयो वेदव्यासजीले। म त शिष्य, शोक बोकेर हिँडिरहेको छु, मेरो उद्धार गर्न उहाँ आउनुभएको छ, प्रणाम गर्नुहुन्छ। अहंकारको भावना हेरौँ त कसरी शून्य बनेर सेवाको भावना कस्तो छ। आज यी सूत्रहरू, यी मूल्य मान्यताहरू हामीबाट हराउँदै गए, तपस्या कम हुँदै गए। आज कसैले केही भन्न हुँदैन कसैलाई। कस्तो दुःख लाग्दो कुरा छ हाम्रो समाजमा। एक शब्द कसैले थोरै बोल्यो भने आगो बन्छ, मुद्दा मामिला, झगडा, तँ र मम, कस्तो कस्तो हिंसाको प्रवृत्ति र आगो जाग्छ। कसैले केही थोरै सानो एउटा बीज गरी रोपिदियो भने यो अभिमानले कहीँ पुर्याउँदैन। केही लिन, केही सिक्न, केही बन्न सबै कुरा छोड्न पर्छ। विनम्र भएर झुक्ने, समर्पित हुने, सेवा गर्ने गर्नुपर्छ। यी ऋषिहरूको यो आचरणले हामीले सिक्ने पनि त त्यही हो। वेदव्यासजी नारदजीका अगाडि झुक्नुभयो, पाउ पर्नुहुन्छ, घुँडा टेकेर बस्दै हुनुहुन्छ, हात जोडेर बस्दै हुनुहुन्छ। म के जान्दछु र भन्दै हुनुहुन्छ वेदव्यासजीले। अब तपाईँ हामी ठुला ठुला कुरा हेरौँ, हामी एक आपसमा भेट हुँदा के हुन्छ? त्यो अभिमान, सानो अभिमान, धेरै जानेर आएको अभिमान पनि बरु ठिकै हुन्थ्यो। थोरै थोरै बुद्धिले सङ्ग्रह गरेर अभ्यास गरेर आएको अभिमानमा हामी बसिरहेका छौँ। त्यो तुच्छता हो हाम्रो। अब भन्नुभयो, म 5 वर्षको बालक थिएँ, एक दिन मेरा पिताजी त सानैमा बितिहाल्नुभयो। कस्तो करुणाले भरिएको कथा सुनाउनु भयो वेदव्यासजी। मेरी आमाले कसैको काम गरेर खानु पर्यो, अब सेवा गरेर। त्यसपछि मेरी आमा सेवा गर्ने ठाउँ खोज्दै भौतारिएर हिँड्न थालिन्। अब आमाले जता जाउँ भने त्यतै जानै पर्यो। ए हिँड, अब यहाँबाट त निकालिसके हामीलाई, अब अर्को ठाउँमा जानुपर्छ भन्थिन्। हो क्या अरे, अब आमा गएपछि जानै पर्यो, कहाँ जाउँ? एउटा घरमा 3 महिना बस्यो, सेवा गर्यो। ऋषिहरू आउँथे, ब्राह्मण आउँथे, कुचो झाडु लायो, भाँडा भोजन साफ गर्यो। अब 3 महिना तेरो पुग्यो अब भनेर निकालिदिन्थे। फेरि अर्को घरमा हामीलाई राख्नुहोस् न केही दिन, हामी सेवा गर्छौँ भन्यो। हिँड्दा हिँड्दै एउटा ब्राह्मणको घरमा मेरी आमा पुगिन्। सबैकी दासी बनेर मेरी आमाले जीवन गुजारा चलाउँथिन्। दास्यास्तु कस्यास्तन वेदवादिनाम, कुनै वेदवादी वेद पाठ गर्ने ब्राह्मणको घरमा मेरी आमा नियुक्त भइन् सेवाका लागि। ब्राह्मण वेद पढ्थे, ब्रह्म मुहूर्तमा उठेर हवन गर्थे ब्राह्मणले। र ब्राह्मणको घर पनि आश्रम जस्तै थियो। र ब्राह्मणहरू आउँथे शास्त्र चिन्तन गर्न, धर्मशास्त्रका निर्णय लिन ब्राह्मणहरू सारा आउँथे।
ग्रामवासीहरू। अब मेरी आमाले सेवा गर्न थालिन्, कहिले गाई दुहुन्थिन्, कहिले खेतबारीको काम गर्थिन्, ब्राह्मणहरू अतिथिहरूलाई भोजन गराउँथिन्। म पनि सँगसँगै आमाको पछि लागेर त्यही त्यही शिक्षा सिक्दै गएँ, त्यही संस्कार सिक्दै गएँ। अब एक दिनको कुरा हो, एकपटक ऋषिहरूले व्रत गर्ने अब हामी भनेर चतुर्मासको व्रत गर्न भनेर तिनै ब्राह्मणको घर नजिकै नदीको तटमा उपासना गरौँ भनेर ऋषिहरू आउनुभएछ। ऋषिहरूको समूह, ऋषिहरू विभिन्न वेशभूषा लगाएका सन्तहरू, ब्रह्मचारीहरू, वानप्रस्थीहरू, ऋषिहरू लाइनै आएछ ऋषिहरूको। अनि ऋषिहरूले बस्न खोजेछन्, गाउँमा आएर सोधेछन् हामी कहाँ जाउँ, हामीलाई केही तपस्या गर्ने ध्यान साधना गर्ने इच्छा छ भनेको, जाऊ ओ तिनी ब्राह्मणको घरमा जाऊ भनेर पठाइदिएछन् अरूले गाउँलेले। जसले सत्कार गर्छ, जसले स्वागत गर्छ उनीकोमा पठाउँदैन हो, जाऊ उतै गएर जाऊ, उनले खाने पिउने व्यवस्था पनि उनले गर्छन्। उनले सबै यस्तो त सबै आएका जति यस्ता बोकेर आउने पोका पुन्तुरा यसो त्यसो मैला धैला सारी सारी पालेका टिका तिलक लगाएका आउने भक्त जाने ठाउँ चाहिँ त्यतै हो, त्यतै जाऊ भनेर पठाइदिए। आज यहीँ बसौँ हजुर, यहीँ हजुरहरूको ध्यान साधना चलोस्, हामीलाई पनि सौभाग्य हुन्छ भन्न आएन। ऋषिहरू अब के गर्ने, अर्काको आश्रयमा बस्नु छ। त्यसपछि ब्राह्मणको घरमा पुगेपछि ब्राह्मण त खुसी हुँदै निस्कनु भयो बाहिर, ओहो हजुरहरू जस्ता ऋषिहरू यहाँ आउनुभयो, मेरो घर आज आश्रम भयो। घर देवघाटको मात्रै आश्रम हो र, पशुपतिनाथका वरिपरिका मात्रै आश्रम हुन् र, तपाईँ हामी बस्ने घर आश्रम हुन् कि होइन? के लाग्छ? शास्त्रले त सिकाएको छ गृहस्थ आश्रम। भक्तहरूले त्यही भएर आफ्नो घरमा कुञ्ज लेख्नुहुन्छ, भागवत कुञ्ज, आश्रम, कुटी आफ्नो होइन, सधैँ बस्ने, सधैँ त्यहीँ बसिरहने भएन आफ्नो हो। केही दिनका लागि आएको पाहुना हो, हिजो को थियो, आज यो छ, भोलि यो रहँदैन। त्यही भएर घरलाई पनि आश्रम बनाउनु पर्यो। आश्रम बनाउनु के के गर्नुपर्छ, आश्रममा के के हुन्छ भन्दा यज्ञ यागादि हुन्छ, वेद पाठ हुन्छ, गुरुकुल हुन्छ, विद्या अध्ययन हुन्छ, अनि आश्रम बन्छ। अनि त्यसपछि अब ऋषिहरू आउनुभयो, बस्नुभयो, ब्राह्मणले बस्ने व्यवस्था पनि गरिदिनु भयो। अब ब्राह्मणले अब ती 4 महिनाका लागि आएका ऋषिहरूको तिमीले सेवा गर भनेर ती ब्राह्मण मेरी आमालाई खटाइदिनु भयो। हेर्नुहोस् व्यासजी भाग्यको कुरा, ती ब्राह्मणले त ठुलो काम गरे। ब्राह्मणलाई सम्झाउनुहुन्छ एउटा ऋषिले ब्राह्मणको कदर गर्दै भन्नुहुन्छ, तिनै ब्राह्मणले नपठाएको भए, ती ब्राह्मणले मेरी आमा दासी नबनेको भए, घर बनाएर सुख चैनसँग मलाई हुर्काएर खेतीपाती व्यापार गरेर बसेको भए मैले सौभाग्य पाउँथेँ। मेरी आमा भौतारी हिँड्दै कहाँ खान पाइएला, त्यो एउटा छोरालाई कहाँ हुर्काउन पाइएला, एक मुठी चामल र पाकेको भात कसले देला भनेर खोज्दै हिँडेको हुनाले यो सौभाग्य प्राप्त भएको हो। भौतारी हिँड्दै हिँडेको हुनाले हरिकृपा भएको हो भन्दै हुनुहुन्छ। ब्राह्मणले ऋषिको सेवामा लगाइदिए मेरी आमालाई, आमा सेवा गर्न थाले। आमाले सेवा गरेपछि म पनि पछाडि पछाडि लागेर ऋषिहरू हिँड्ने ठाउँमा काँडा बित्छ कि भनेर आमाले काँडा उठाइदिन्थे, मैले पनि काँडा उठाउन सिकेँ। तीखा ढुङ्गाले ऋषिहरूको खुट्टामा घोच्छ कि भनेर ऋषि आमाले ढुङ्गा पन्छाइदिन्थे, मैले पनि पन्छाउन थालेँ। गर्दा गर्दै ऋषिहरूको पंक्तिमा, ऋषिहरूको समूहमा मेरो प्रवेश भयो। म कुटीभित्र पसेर हेर्थेँ, तेजिला ऋषिहरू, ऐना हेरे भन्दा पनि बढी आँखा तेजिला, आफ्नै के अनुहार देखिने जस्ता, निष्कल्मस, केही पनि कल्मस नभएका, फेरि सरल स्वभावका। मलाई पनि तपाईँ भनेर बोलाउनुहुन्थ्यो ऋषिहरूले, बस्नुहोस् भन्नुहुन्थ्यो। कस्तो आदर गर्ने ऋषिहरू, मुखमा कस्तो हँसिलो भाव, कस्तो स्वभाव ऋषिहरूको, कसै पनि प्रति पनि वैर भाव छैन, कसैप्रति पनि भेदभाव छैन, देखेर म त आत्मसम्मानको गौरवको पो बोध हुन थाल्यो मलाई भन्नुभयो। सङ्गत कहाँ गर्ने हेरौँ त, झगडिने ठाउँमा गयो भने के हुन्छ? झगडा गरेर त्यो लुछेरै सक्छ। रिसाउने ठाउँमा गयो भने के हुन्छ? त्यो समूहमा रिस गरेरै बसी साध्य हुँदैन। तर आत्मसम्मान र गौरवको भाव सिकाउने ऋषिहरूको त्यस ठाउँमा पुग्दा पुग्दै आफूलाई पनि ऋषि हुँ कि जस्तो भएछ। ऋषि भाव, ऋषि चेतना आविष्ट भयो मनमा, हृदयमा। ओहो, यत्रो उदारता, यत्रो भाव ऋषिहरूको, मलाई पनि ऋषिप्रति रुचि बन्दै गयो, ऋषिको भाव बन्दै गयो। ऋषिहरू कीर्तन गर्नुहुन्थ्यो, म पनि कीर्तनमा बस्न थालेँ। ऋषिहरू कथा सुन्नुहुन्थ्यो, म पनि सुन्न थालेँ। बिचरा ऋषिहरू बिहानै के खाने, दिउँसो के खाने भनेर दिनको एकपटक, त्यो पनि जौको सातो, त्यो पनि गाईको गहुँतमा मुछेर, कसले आगो फुकिरहेको, गाईको गहुँतमा मुछेर भरतजीले खाए, तपस्या गरे नै मुछेर। अनि त्यसपछि यसो पिँडो के भन्छ त्यसलाई, डल्लो बनायो, अनि दुई चारवटा यसो डल्लो खायो, बस भयो। अब आफ्नो साधनामा लाग्यो। अब ऋषिहरूले दया आएछ, त्यो बच्चो छ, कलिलै छ, सानै छ, केही खान पाएको छैन बिचरा, यिनकी आमा दासी छिन्, कमसेकम यसले खाओस् भनेर यसो पत्तलमा भोजन गर्ने त्यो पात्रमा टपरीमा थोरै छेउमा छोडिदिँदा रहेछन्, यो बच्चाको पनि कल्याण होस् भनेर। अब आमाले त्यो ऋषिहरूको, सबै ऋषिहरूको पत्तलको भोजन जम्मा गरेर एउटा त्यो डल्लो, आफू त अब कता खानु आफूले, यो भोकै छ, यसलाई खुवाउँछु भनेर त्यो बचाएको भाग अनि नारदजीलाई राखिदिनु हुँदो रहेछ। मेरी आमाले अनि सधैँ सधैँ त्यो प्रसाद मलाई खुवाउन थालिन्। खाँदै गएँ, खाँदै जाँदा के भयो, कल्याण होस् भन्ने भावना थियो, ऋषिको प्रसाद थियो। खाँदै जाँदा मेरो हृदय पनि मन पनि शुद्ध हुँदै गयो अन्नले। अन्नको महत्त्व कस्तो रहेछ, खाएर के हुन्छ र के खाँदा के हुन्छ र भन्ने आजकल लहर आएको छ, एउटा दृष्टिकोण चिन्तन। खाँदा के हुँदो रहेछ यसले बतायो नि, खाँदै जाँदा प्रसन्नता बढ्यो, मनमा भक्ति बढ्यो, प्रेम बढ्यो, वैराग्य बढ्यो, परमात्माको कथा कीर्तन बढ्यो। त्यसपछि त परमात्मालाई नछोड्न पाए हुन्थ्यो, ऋषिका जस्तै ध्यानमा बस्न पाए हुन्थ्यो, एकाग्र भएर एकान्तमा बस्न पाए हुन्थ्यो, कृष्णका कथा गाउन पाए हुन्थ्यो जस्तो भाव बढ्दै बढ्दै गयो। तत्रान्वहं कृष्ण कथा प्रगायताम अनुग्रहेण शृणवं मनोहराः ता श्रद्धया मेनुपदं विशृण्वतः प्रियश्रवस्यङ्गममा भवद्रुचिः। त्यसपछि त मैले कृष्णका कथा, कृष्णका चरित्र, कृष्णका कीर्तन गाएर बस्न थालेँ। मनोहर ती कीर्तनहरू गाउँदा गाउँदै, सुन्दा सुन्दै मेरो भगवानमा रुचि बढ्दै गयो। अब रुचि बढ्दै गएपछि के भयो त भन्दा अस्खलिता मतिर्मम, त्यो चित्त त यसरी ठप्प परमात्मामा अडियो, त्यहाँबाट झर्न नझरे हुन्थ्यो, उहाँकै मात्रै चिन्तन गरेर बसिरहन पाए हुन्थ्यो भने ए शरीर जिरिङ्ग हुन्थ्यो मेरो ध्यान गर्दा गर्दै, भित्र आफू फैलिएको ठुलो भएको अनुभूति हुन्थ्यो, भित्रभित्रै परमात्माको पुकार मनले पुकार गरिरहन्थ्यो, कहीँ गएर दर्शन गर्न पाए पनि हुन्थ्यो, कहीँ भागेर एकान्तमा बस्न पाए पनि हुन्थ्यो भन्ने भाव सल्कँदै गयो, बढ्दै गयो। मनका रजोगुण र तमोगुण भावहरू समाप्त हुँदै गए। अन्तिममा वेदव्यासजी ऋषिहरू आएर 4 महिना बस्नुभयो। ऋषिहरूले आफ्ना सामग्रीहरू, मृग चर्महरू सबै चिज तयारी पार्नुभयो, भएका बेड बिस्तारा कम्बल सम्बल सबै जम्मा पार्नुभयो। अनि मलाई दुःख भयो, 4 महिना म सङ्गतमा बसेँ, यत्रो संस्कार पाएँ, यत्रो शिक्षा पाएँ, यत्रो सम्मान पाएँ, यत्रो गौरवको भाव ममा विकास भयो। अब ऋषिहरू जाँदै हुनुहुन्छ, मलाई चिन्ता बढ्यो भन्नुभयो। 5 वर्षको मलाई ऋषिको प्रेमले यसरी आकुल व्याकुल गरायो कि त्यो भाँडा कुँडा सबै जम्मा पार्ने बित्तिकै म डाँको छोडेर रुन थालेँ। अब यी ऋषिहरू आफ्नो आफ्नो क्षेत्रतिर जान्छन्, मेरो के हालत होला? यी त जान्छन्, यिनले त आफ्नो कल्याण गरिसकेका छन्, यिनीहरू त दृढ निश्चय गरेर बसिसकेका छन् परमात्माको मार्गमा। तर म 5 वर्षको बालक, अधुरो, काँचो, अपरिपक्व, साधना केही सिकेको छैन, अभ्यास केही गरेको छैन, मेरो के हालत होला? म सबै ऋषिहरूको पाउ पर्दै हिँड्न थालेँ। मलाई पनि साथमै लैजानुहोस्, म पनि हजुरहरूको पिछा गर्छु। चौकामै सुतेर भए पनि हजुरहरू कुटीभित्र बस्नुहोला, म भुइँमै सिँढीमा सुतेर भए पनि म सेवा गर्छु। मलाई पाल्नलाई त्यत्रो धेरै केही चाहिँदैन, जुठो थोरै छेउमा पत्तलमा छोडिदिए पुग्छ, तर मलाई नछोड्नुहोस्, साथमै लिएर जानुहोस्। कस्तो भक्ति भयो हेरौँ त, सङ्गतले कस्तो बनाउँछ। राम्रो असल व्यक्तिको सत्सङ्ग भयो भने, सङ्गत भयो भने मन कसरी प्रशिक्षित हुन्छ, मनले कस्तो शिक्षा पाउँछ। म त आकुल व्याकुल भएँ। अब आमा छोड्नु पऱ्यो, केही छैन, ठिक छ, आमाले स्नेह गर्थिन्, बाबु आऊ भन्थिन्, काखमा राख्थिन्, तर आमाले कल्याण त गर्थिनन् नि मेरो। आमाले काखमा राख्दैमा छोराको कल्याण हुन्छ र? हुन्छ। आमाले छोरालाई हुर्काउँदैमा आमाको छोराको कल्याण होला? आजका आमाले यो सोच्नुपर्छ। छोरो काखमा बसिरह्यो, काखमा हुर्कियो, तर कल्याण आमाको हातमा। ठिक छ, यसको कुभलो नहोस्, यसको कल्याण होस्, यो विकसित होस् भन्ने चेष्टा आउनु राम्रो हो। तर सधैँभरि काखमा राख्दा, पुलपुलिरहँदा पाउनुपर्ने शिक्षाबाट वञ्चित हुन्छ कि हुँदैन? स्नेहले आफ्नो काखबाट पठाउनु त चाहँदैन टाढा। त्यही भएर हाम्रो परम्परामा गुरुकुलमा पढ्न पठाउने परम्परा, 5 वर्षको पुगेपछि, 8 वर्षको पुगेपछि, व्रतबन्ध सकेपछि अब जाऊ बाबु, आमाले टीका लगाए। हामीलाई पनि आमाले नपठाएको भए हामीलाई 10 वर्षको 11 वर्षको उमेरमा हामी गुरुकुलमा आएको। स्नेहले कल्याण गर्ने बाटो देखाउने पनि कर्तव्य हो माता पिताको। जाऊ बाबु, घरबाट थोरै टाढा जाऊ, रुखा सुक्खा खाऊ, यो यस्तो भाव छ यहाँ। त्यसपछि अब ऋषिहरू जाँदा मलाई ज्यादै कष्ट भयो। ऋषिहरू त जानुभयो, मैले पाउ समातेँ, हजुरहरू नजानुहोस्, यहीँ बस्नुहोस्, म सेवा गर्छु पनि मैले भने। हजुरहरू गए, मलाई पनि लिएर जानुहोस्। ऋषिहरूले भन्नुभयो, तिम्री आमा छिन्, सेवा गर। आमाले जसोतसो आफ्नो गुजारा चलाउँछिन्, सेवा गर्छिन्, खान्छिन्। आमालाई म पनि झन्झट छु, मेरा कारणले गर्दा आमा पनि भरिलो पेट खाँदिनन्, यसले खान पाएन भन्छिन्, आफूले नखाइकन मैलाई खुवाउँछिन्, उनलाई पनि गाह्रो छ। म गएपछि उनको पनि एउटा बन्धन छुट्छ, मेरो पनि एउटा बन्धन छुट्छ। उनको बन्धन म, मेरो बन्धन हुने, दुईटैको बन्धन छुट्छ। हजुरहरूले लिएर जानुहोस्। यस्ता कुरा पो गरेर थाल्यो त बच्चाले त। 5 वर्षको बच्चाले कति गहिरो कुरा गर्यो होला। त्यसपछि मलाई नछोड्नुहोस् भन्दा तिम्रो कल्याण अवश्य हुन्छ भनेर ऋषिहरूले शिरमा हात राखिदिनु भयो। म त्यही ध्यानमा बसेँ, भगवानको दीक्षा मन्त्र दिनुभयो। हामी सबैले भनौँ है पछि पछि, नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। अब त्यो तेजिला ऋषिहरूले, सिद्ध ऋषिहरूले तिम्रो कल्याण होस् बाबु, यो मन्त्र जप गर, निष्ठाले ध्यान गर भनेर बताइदिनु भयो। बताइसकेपछि नारदजी, म त वेदव्यासजी त्यहीँ बसेछु, त्यहीँ ध्यान लागेछ, त्यही मौका पारेर ऋषिहरू त धेरै अगाडि बढिसक्नु भएछ। मैले चारैतिर हेरेँ ऋषिहरूलाई, यज्ञ गरेका ठाउँहरू हेरेँ, माटो समाएँ, यज्ञशालाहरू पर्णकुटीहरू समाएँ, भित्र निस्कन्छु, बाहिर जान्छु। आज यो ठाउँ कसरी शून्य भयो भनेर म खोज्दै खोज्दै बसिरहेँ।
मेरी आमाले फेरि मलाई लिएर जानुभयो ब्राह्मणको घरमा। अब एक दिनको कुरा, मेरी आमा एक दिन गाई दुहुन गए कि सर्पले टोकेर मेरी आमा मर्नुभयो। एकातिर त दुःख भयो, अब को छ मेरो सहारा भनेर म बाहिर निस्केर हेरेँ। अब ब्राह्मणले त किन राख्थे, सेवा गर्ने त आमाले हो, म त बालक। यसो हेरेँ, अब आमा गइहालिन्, म कता जाउँ के गरौँ भनेर थोरै सोच्दै थिएँ। अब म ऋषिहरूले मलाई मन्त्रको सहारा दिनुभएको छ, सत्सङ्ग दिनुभएको छ, अब म परमात्माको खोजीमा निस्कन्छु। ठिकै छ, अब आमा त गइन्, बन्धन पनि थिइन् आमा, अब म एक्लो जीवन भयो भनेर उत्तर दिशातिर नारदजी त्यहाँबाट निस्कनु भयो। जानेको ठाउँ थिएन, देखेको ठाउँ थिएन, एक्लो जङ्गलमा 5 वर्ष, ठुला नदी नाला, बाघ भालु, हेरौँ भरोसा कस्तो छ। नारदजी यसै नारद बन्नुभएको छैन, निस्कनु भयो यात्रामा। अब आमा भनेर बोलाएर आमा पनि आउने कुरा छैन, भोक लाग्यो मलाई भनेर घुर्की लाउने ठाउँ पनि छैन। अब जे घुर्की लगाए पनि मलाई भोक लाग्यो भन्ने कसलाई? अब भगवान श्री कृष्णलाई भोक लाग्यो भने हे कृष्ण, आजको रात पनि यसै भोकै जाने भयो, रुने कोसँग? अब कसले सुन्छ र रोएको? परमात्मा लौ न कृपा गर्नुहोस् भन्न पर्यो, भुइँमा सुत्न पर्यो, हिलैमा हिँड्न पर्यो। ल हेरौँ अब नारदजीको 5 वर्षको नारदजीको। अब मलाई यो सम्झँदाखेरि वेदव्यासजी हृदय ढुक्क हुन्छ, भित्र मूल भावनाको मूल फुट्छ। त्यसपछि म गएँ, यात्रा गर्दै गएपछि एउटा पिपलको खेत देखेँ, एकान्त ठाउँ पाएपछि मस्ती आयो भित्रबाट। ओहो, यस्तो एकान्तमा त के गर्नुपर्छ? एउटा दुष्टले, एउटा चोरले, कामी व्यक्तिले एकान्त पायो भने के गर्छ? आफ्नो कामना शान्त गर्छ, वासना शान्त गर्छ, आफ्नो इच्छा पुरा गर्छ। एउटा वैरागीले, विरक्तले एकान्त पायो भने के गर्छ? कोही पनि बोल्ने मान्छे पनि भएन, भेट्ने मान्छे पनि भएन, कुरा गर्ने मान्छे पनि भएन भने के गर्छ? हातमा माला लिएर हिँड्छ, ढाड सिधा बनाएर तन्काएर ध्यानमा बस्छ, कीर्तनमा बस्छ, परमात्माको जप गरेर बस्छ। संस्कार समूहमा बस्दा त जे पनि गर्न सकिन्छ। ए समूहमा बस्दा त राम्रो कपडा लाएर बस्न सकिन्छ यहाँ, राम्रो टिका माला लाएर बस्न सकिन्छ यहाँ। व्यक्तिको परिचय एकान्तमा हुन्छ। एकान्तमा के सोध्छ? बाहिर त जे पनि देखाउन सकिन्छ, कोठाभित्र ऊ के गर्छ, कोठाभित्र बस्दा के सोध्छ, एक्लै हुँदा उसले के गर्छ, त्यो उसको वास्तविक स्वभाव हो। उसको भित्रको स्वभाव र संस्कार त्यहाँ देखिन्छ एकान्तमा एक्लै बस्दाखेरि। त्यसपछि त अब ध्यानमा बसे, बसिसकेपछि आनन्द बढ्दै गयो। ओहो, ध्यायतश्चरणाम्भोजं भावनिर्जित चेतसा उत्कण्ठ्याश्रुकलाक्षस्य हृदयासिन्वेश नरहरिः। ध्यान गर्दै ध्यान बढ्दै बढ्दै गयो। अब एउटा बालक मात्रै म कहाँ भएर, एउटा 5 वर्षको बालक मात्रै म कहाँ भएर, भित्र त मन फैलिएर, मनको भावना फैलिएर यति विशाल भएछ कि, यति प्रसन्न भएछ, यति मुक्त भएछ, उन्मुक्त भएछ कि भगवान श्री कृष्ण हृदयमा प्रकट हुनुभयो। भक्तवत्सल भगवानको ओहो, बाँसुरी बजाउँदै गरेको, पीताम्बर थोरै खसेको, यसो शरीर टेढो परेको, भगवानको स्वरूप त्यस्तै छ नि, बसाई मूर्तिहरू तीन ठाउँमा यसो बाङ्गिएको, अनि मुसु मुसु हाँसेको, आँखाले मलाई बोलाइरहेको हो कि इसारा गरिरहेको हो कि, बाँसुरी बजाएर आऊ भक्त, तिमी बालक भए पनि अब मेरो पासमा आऊ, मेरो शरणमा आऊ भनेर बोलाएको हो कि, त्यस्तो स्वरूप मेरा अगाडि आयो, मेरो हृदयमा प्रकट भयो। म पनि बालक, भगवानको पनि त्यो दिव्य मनोहर मूर्ति मैले हेरे, दर्शन गरेँ। भगवानको चरणदेखि लिएर भगवानको घुँडा, कटी, भगवानको सुन्दर वक्षस्थल, भगवानको रातो रातो ओठ, मोटो मोटो गाला, आँखा, घुङ्रिएको कपाल, हातमा बाँसुरी बोकेको, सबै हेरे। प्रेमाति भर निर्भिन्न पुलकाङ्गोति निर्वृतः आनन्द सम्प्लवे लीनो नापश्यमुभयं मुने। अब पूर्ण मेरो मन परमात्माको त्यो छविमा लीन भयो। प्रेमाति भर निर्भिन्न पुलकाङ्ग, प्रेम बढेका कारणले गर्दा अगाडि जाउँ जाउँ भयो, अँगालो मारौँ मारौँ भयो, दर्शन गरौँ गरौँ भयो, छौँ छौँ भयो मनमा, जसले गर्दा शरीरमा जिरिङ्ग जिरिङ्ग पैदा भयो। वेदव्यासजी आज पनि त्यो सम्झिँदा, त्यो संस्कार, त्यो बाल्यकाल, भगवानको दर्शन सम्झिँदा पहिलो बीज विकसित नभएको मनमा, राग र कामनाले नभरिएको, दुःख शोकले नभरिएको मनमा भगवानको मूर्ति फुट्यो, मनबाट मूर्ति प्रकट भयो। आज पनि त्यो छापभित्र बल बढिरहेको छ, आज सम्झना भइरहेको छ। मैले दायाँ बायाँ केही पनि देखिनँ। त्यसपछि हृदय गदगद भयो, रोमाञ्च भयो शरीर, परमात्माको स्मरणले आकुल व्याकुल भयो। एकछिनपछि त्यो स्वरूप घर आयो अनि आकाशवाणी भयो, बाबु तिमीले अब अहिले त यति दर्शन पायौ, तिमी परिपक्व भइसकेका छैनौ भनेर कालको प्रतीक्षा गर, अर्को जन्ममा तिमी दिव्य पुरुष भएर जन्मनेछौ भनिसकेपछि म त्यो बालक काल प्रतीक्षा गरेर मेरो शरीर समाप्त भयो। त्यसपछि म ब्रह्माजीको मानस पुत्र बनेर नारद बनेर आज प्रकट भए। हेर्नुहोस् वेदव्यासजी हातमा वीणा छ, खालि भगवानको कीर्तन गर्दै गुणानुवाद गाउँदै चारैतिर डुलिरहन्छु। कस्तो मस्ती छ हेर्नुहोस् त। नारदजीले वेदव्यासजीलाई भन्नुभयो, एकछिनको 4 महिनाको ऋषिहरूको गुरुहरूको सत्सङ्गले मेरो मस्ती हेर्नुहोस् आज भनेर सत्सङ्गको महिमा गान गरेर भगवानको सङ्कीर्तन गर्दै देवर्षि नारदजी वेदव्यासजीलाई भागवतको चतुश्लोकी भागवतको उपदेश गरेर अब हजुरले पनि भागवत रचना गर्नुहोस्, भागवत रचना गरेर आफ्नो पनि क्लेश शान्त पार्नुहोस् र जगतमा भागवत धर्म, भक्तिको, ज्ञानको, वैराग्यको मिश्रण भएको भागवत धर्म प्रचार गर्नुहोस्। जगत नै भगवान्मय बनाइदिनुहोस्, जगत नै कृष्णमय बनाइदिनुहोस्। जगतमा भगवानका लागि उन्मत्त भएर हिँड्नु भक्तहरू, भगवत प्रेमी भक्तहरू पागल बनेर हिँड्नु, गल्ली गल्लीमा, घर घरमा, टोल टोलमा, भारतवर्षभरि नै, तीर्थ तीर्थमा, क्षेत्र क्षेत्रमा भागवत आज त्यो महिमा होइन, आज त्यही महिमाले हेरौँ त। आज घर घरमा, यहाँ मात्रै भागवत भएको छैन, आज 10,000 ठाउँमा भागवत भएको छ भारतवर्षभित्र। के हो यो? के हो यो? घर घरमा कीर्तन भइरहेको छ आज। के हो यो? घर घरमा यज्ञ भइरहेको छ आज। के हो यो? यो भूमिमा हामी बस्न पाएका छौँ। यज्ञको सुगन्ध, कथा, कीर्तन, सत्सङ्ग, सेवा, परोपकार, आनन्द। कमसेकम केही दिन संसारको राग र द्वेष, कामना, चिन्ता भुलेर बसौँ, शरीरको भाव सुख दुःख भुलेर बसौँ र यो आनन्द लियौँ। अब समय पनि भइसकेको छ, अब एकछिन सङ्कीर्तन हुन्छ, त्यसपछि आजको कथा सत्सङ्गलाई यही विश्राम गरौँ।
ओम नमो भगवते वासुदेवाय। बोलिदेन पापी मन राम राम बोलिदेन पापी मन राम राम। जिन्दगीको छैन मोल हरि हरि बोल, जिन्दगीको छैन मोल हरि हरि बोल। बोलिदेन पापी मन राम राम बोल, बोलिदेन पापी मन राम राम बोल। जिन्दगीको छैन मोल हरि हरि बोल, जिन्दगीको छैन मोल हरि हरि बोल।
भने पनि हुन्छौँ खैरानी, जतिमै हौँ भने पनि हुन्छौँ खैरानी। त्यसैले भोलिँदैन पापी मनले राम राम बोल, भोलिँदैन पापी मनले राम राम बोल। जिन्दगीको छैन मोल हरि हरि बोल, जिन्दगीको छैन मोल हरि हरि बोल। बाँच्ने बेला मातिएर बोल्यौ झर्केर, बाँच्ने बेला मातिएर बोल्यौ झर्केर, मरेपछिको आयो र फेरि फर्केर, मरेपछिको नै आयो फेरि फर्केर। त्यसैले भोलिँदैन पापी मनले राम राम बोल, भोलिँदैन पापी मनले राम राम बोल। जिन्दगीको छैन मोल हरि हरि बोल, जिन्दगीको छैन मोल हरि हरि बोल, जिन्दगीको छैन मोल हरि हरि बोल। सियावर रामचन्द्र भगवान को।
श्रद्धालु भक्तजनहरू, हाम्रो आजको दिनको कथा श्रवण कार्यक्रम लगभग अन्त्य भइसकेको छ। अब हामी आरती गर्दैछौँ। हरि ओम आरा कृपा दिवगो रजः पितुरता इधावविः दिवः सदा गोसिद्धि वितिष्ठस आत्मैकं वसते नमः। इदगो हविः प्रजननं मे अस्तु दशवीरतो सर्वगणविशेषै आत्मसनि प्रजासनि पशुसनि लोकसन्यमयसनि अग्निः प्रजां बहुला मे करोत्वन्नं पयो रेतो अस्मात् दत्तः।
भागवत जी को आरती गरौँ, राधा र कृष्णको शरणमा परौँ। भागवत जी को आरती गरौँ, राधा र कृष्णको शरणमा परौँ। दीप ज्योति बालेर यस्तो दयालु अरूको छैन, यस्तो दयालु अरूको छैन। भागवत जी को आरती गरौँ, राधा र कृष्णको शरणमा परौँ। दीप ज्योति बालेर यस्तो दयालु अरूको छैन, यस्तो दयालु अरूको छैन। अबको थालमा प्रेमको बत्ती, आरती गरौँ भाँती भाँती। अबको थालमा प्रेमको बत्ती, आरती गरौँ भाँती भाँती। अमर ग्रन्थ यो मुक्तिको द्वार, अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा अपार, वेदको सार महिमा अपार। दीप ज्योति बालेर यस्तो दयालु अरूको छैन, यस्तो दयालु अरूको छैन। भागवत जी को आरती गरौँ, राधा र कृष्णको शरणमा परौँ। दीप ज्योति बालेर यस्तो दयालु अरूको छैन, यस्तो दयालु अरूको छैन।
यस्तो दयालु अरूको छैन, यस्तो दयालु अरूको छैन। भागवतजीको आरती गर्दा राधा र कृष्णको चरणमा पर्दा तिम्रो बालेर, यस्तो दयालु अरूको छैन, यस्तो दयालु अरूको छैन, यस्तो दयालु अरूको छैन। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा। बोलो भागवत भगवान को।
आरतीलाई त तल राख्नुहोस् त। जलेन शीतलीकरणं, जल घुमाइदिनुहोस्। ओम यानि कानि च पापानि जन्मान्तर्गतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। हात चिल्लो बनाएर भगवानलाई आरती तपाउने देखाउने। हरि ओम तनोपा अग्नेशि तन्व मे पाह्या हृदा अग्नेश्यायुर्मे देहि वर्चदा अग्नेशि वर्च मे देहि अग्ने जन्मे तन्व उदं तन्व आप्रिण। ब्रह्मार्पणं ब्रह्म हविर्ब्रह्माग्नौ ब्रह्मणाहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्मकर्म समाधिना। अनि पुष्पाञ्जलि, फुलपत्र, बेलपत्र, तुलसीपत्र। हरि ओम जदनेन विघ्नमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सतन्त्र पूर्वे साध्याः सन्ति देवाः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्हिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरश्चापि पशुश्च दुर्गा यद्यद्धि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपादपरं न किञ्चित्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ सेवन्तिका बकुलचम्पकपाटलाब्धैर्पुन्नागजातकरवीररसालपुष्पैः बिल्वप्रवालतुलसीदलमालतीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। अनादिनिधनो देव शङ्खचक्रगदाधर अक्षय्य पुण्डरीकाक्ष पितृमोक्षप्रदो भव। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्रीगुरवे नमः। नमः सवित्री जगदेक चक्षुषे जगत्प्रसूति स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। अहो बकीयमस्तनकालकूटं जिगांसयापायदप्यसाध्वी देवी गतिं धातृचितां ततोऽन्यं तं वा दयालुं शरणं व्रजेम। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजारितानि पुष्पाञ्जलिर्मेष्टु सुखायत्यं। नानासुगन्धपुष्पाणि देशकाय भवानि च पुष्पाञ्जलिर्मया दत्त गृहाण जगदीश्वर। ॐ भूर्भुवस्वः यज्ञस्थापितावाहित देवेभ्यो नमः। लक्ष्मीनारायणाभ्यां नमः। पुराणपुरुषोत्तमाय नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। सिद्धिदाता गणेश भगवान को, पवनसुत हनुमान को, नारायणी गंगा माता को, कृष्णा गण्डकी गंगा माता को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, श्रीमद्भागवत महापुराण को, सद्गुरुदेव भगवान को, उमा महेश्वर भगवान को, जगज्जननी दुर्गा भगवती को, आजको आनन्दको, सम्पूर्ण कर्ताजनहरूको, वैदिक सत्य सनातन धर्मको, एक बार उच्च स्वरले भनौँ वैदिक सत्य सनातन धर्मको। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो।